बुझ्दैन हो त्यो, बुझ्दैन।
बुझेन हो।
अँ असला होइन।
खारो भाइले एउटा पार्यो।
बल्ल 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 खारो भाइले एउटा खोला लैजाला।
ना। खारोले अलिअलि आउने र जान्नलाई। अर्को त रहेछ त माछा। के माछा पाल्नु त हौ साथीहरूले, म त आत्तिआत्ति।
यो हेलमेटको चाहिँ खतरा छ यार।
खतरा।
आम्मा के हो यार, कसैले बाइक चाहिँ उता राखेछ। के छ माइला भाइ, सो केही भन्नु पर्यो यार।
ठिक छ यार, ठिक छ, एकदम एकदम ठिक छ।
अरे हेलो गाइस, आज चाहिँ हामी यहाँ 3-4 जना भएर चाहिँ माछा मार्नलाई हामी आइरहेछौँ है। यता राइडर माइला पनि हुनुहुन्छ।
अहिले राइडर,
के अरे ठोकर खोला माछा जति जम्मै लिएर जाने भनेर आज मुर्छा परे।
अहिले त चेन्ज भयो नि दाइ, त राइटर होइन नि, सिमले हो, सिमले।
अहिले ए सिमले गैरी पो हो, काम पुगेको हो नि त सिमले गैरी भएपछि। हेर्नुहोस् गाइस, अब यो खोला यही हो। आज माछा मार्ने भन्ने धुनधान छ। अझ भाइले बिहानदेखिबाट मलाई फोन गरेको थियो, ल दाइ यसो माछा मार्न जाने, यसो चिसो सिसो खाने आज भन्नेहरू मलाई बिहान फोन आएको थियो। यहाँबाट चाहिँ आज चाहिँ मारी आज माछा पनि मार्ने चिसो पनि दन्काउने भनेर चाहिँ हामी ए लागेछ।
आएको हुँदैन
ल हेर्नुहोस् खोला भने यस्तो छ। ए अब यस्तो पानीमा के चाहिँ माछा पर्ला र झुल्ल्या छैन भाइ, झुल्ल्या भए त मसिनो पर्थ्यो नि। ए काइ त झुलमा त मजाले पर्छ, यो जालमा त त्यति खासै पर्दैन क्या। हिजो उ त्यो छेउछेउ हानेको एउटा पनि परेन।
ठाउँमा।
अँ खै त्यो भाइ खै त कता गयो, छिटो आऊ ल, छिटो छिटो।
यस्तोमा त पर्दैन।
अनि मोइती भाइ खै त गाउँ गयो हो र, त्यहाँ खेत रोप्नलाई होला। यस्तोमा माछा मार्ने भनेर आएको छ गाइस। हामी चाहिँ माछा चाहिँ पर्छ पर्दैन, ठुलो जालमा चाहिँ पर्दैन, त्यो मसिनो झुलमा चाहिँ पर्छ होला। त्यही पनि हामी यसो जोड गर्छौँ, धेरै होइन 2 पाउ जति पऱ्यो नि हामीलाई पुग्छ क्या, धेरै चाहिए पनि छैन।
धेरै झर्दै नझरे
अँ माछा छ नि यो भित्र, कसले गर्नु सक्छ र
माछा यस्तोमा
हो नि।
खिच्न न दाइ, म कहाँबाट फेर्दैछु।
यहाँ ठेकदार साहब हुनुहुन्छ, अहिलेको ठेकदार साहब उहाँ पनि हो। माछा मार्नको लागि चाहिँ फुलुङ सुलुङ पनि भेरिसक्यो गाइस है।
यहाँ रेडी रेडी अवस्थामा
अब रेडीमा छ कि जाल पनि सालीको जाल, साडु भाइको जाल हो है यो।
खै तपाईँलाई पनि देखाउनु साह्रो भाइको
अँ ल गाइस, अब यतातिर माछा हाने यसो भरे 1 किलो जति पर्दै हुन्थ्यो, यसो बल गर्नु पऱ्यो गाइस। के अनि अब माछै पर्दैन, काम कुरो एकातिर पोको बोकेर
एकातिर
पऱ्यो चौतातिर पऱ्यो गाइस है। रेडी भयो?
रेडी एकदम।
ल ल ल ल हानु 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 माछा हानु
माछा हाल्ने म।
भरे गोचीतिर नहाल्ने फेरि।
मजाले चाहिँ जाल हान्ने उसले अनि माछा बोक्ने आफू होइन।
ल ल ल ल,
ल ठिक छ, ल
फुर्दुङमा हाल्नुभन्दा भरे गोचीमा बढी होला।
ल मेरो पनि यार फुलुङ कता छ यार, खतरा छ त मेरो फुलुङ त यार। यी
ओहो
डिब्बा होइन, डिब्बा छ नि मेरो फुलुङ त यार। पर्छ
मेरो मोबाइल चाहिँ झोलाभित्र छैन
बरु माछा चाहिँ पर्छै पर्दैन गाइस। अब फुलुङ चाहिँ यसो टक चाहिँ भिरौँ,
है। अब मैले पार्छु माछा।
खारो अहिले पार्छ माछा। अब हानी खाइदिउँ, हान्यो हान्यो, धेरै उता नजाउँ फेरि, खोला लैजाला।
ओइ धेरै उता नजा है।
खारोले अलिअलि आउने र जान्नलाई।
जाल त बगाइहाल्छ नि यो पानी ठुलोले त,
ओइ जाल हाल्ने त ठुलै पऱ्यो क्या।
परे होइन
परेन, तल ठुलो रहेछ कि
काम पुगिगयो नि माछा परेन भने त।
पुगिहाल्यो।
काम लागेन काम लागेन, फर्स्टमै बनी बिग्रिहालेछ नि त माछा नपरेपछि। बुझ्दैन हो त्यो, बुझ्दैन।
खारो भाइले एउटा पार्यो।
असला होइन, बल्ल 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 खारो भाइले एउटा पार्यो, मैले चाहिँ गड्याउलो पारी पर्न त परेछ नि।
परिरहेछ परिरहेछ, एउटा एउटा माछा भेट्ने कति कति
ल ठिक छ ल। ए अँ यो यता जान्छ नि यस्तो पानीमा, म नि यसो हान्नु पऱ्यो यार।
यस्तो पर्ने रहेछ क्या।
ए जालै फिन्जियो नि, के को हान्ने हो र यार। पऱ्यो ह माछा, पऱ्यो पऱ्यो ह
छैन त, छैन।
छैन, के काम लाग्यो त नि।
यो पो रहेछ, यस्तो यो पो रहेछ।
माछा नपरेपछि त्यहाँ धुरेर के फाइदा भयो त नि। आयो
के हाल्यो गयो त्यो त बसेको थियो त यार।
फुत्यो फुत्यो, यो सानो हो, सानो गइसक्यो, सानो हो। असला झ्याप्पै भरे कराइमा बसला।
दुईजनाले माछा निकाल्न सक्दैन है।
पऱ्यो माछा त निकाल्न सकेन, काम पुगेको नि। मेरो त जम्मा एउटा गड्याउलो एउटा मात्रै छ यार, पर्दै परेन।
घाँटी पो परेछ
कतिवटा भयो?
दुई तिनवटा
दुई तिनवटा भयो।
पाएन।
कहाँ अल्झ्या?
त्यहाँ कुनामा हानेको जाली छैन होला भनेर हालेको, कम्मर कम्मर रहेछ।
अँ अँ
भित्र हेरेको त जालीमा टक्क बसिहाल्यो।
कामै छैन। एउटा गड्याउलो एउटा असला परेको थियो, असला चाहिँ पुरा फुत्किहाल्यो। खोइ गाइस, अब 5-6 ठाउँमा हान्दाखेरि पनि माछा पार्न सकेन, काम पुगेको नि। के नि है, यतातिर हान्नुहुन्न, अड्केपछि निकाल्नै सक्दैन, मान्छे छिर्नुपर्छ।
बाइकको चाबी हाल्यो
यो तारमा अल्झेपछि जाली लत्तै च्यातिन्छ गाइस।
चाबी हाल्यो होला, होला छ।
के हराएर
बाइकको चाबी हरायो भने
होइन। हेलमेट पनि के सेकेन्ड ह्यान्ड हो क्या
यो साथीको हो, मेरो सुकेको थिएन।
साथीको हो? त्योबाट खुलियो रहेछ त्यो।
कबड्डीको हेलमेट रहेछ कि एउटा कहाँबाट भेटेको यसले फेरि
रस बाइकको हो यो
हो।
रहन्छ।
छ छ छ छ छ
ल ठिक छ ल। कता कता हान्नु लाग्यो त? यहाँ हाने हो,
हाल्नु
अब पर्दैन होला उसले हानेपछि त, उसले हानेपछि त कहाँ पर्छ त नि। कति तातो पानी रहेछ अरे यहाँ त, तातो पानी पर्दैन के,
पानी खान माछा
2-3 पिस मात्रै त्यहाँ भयो त्यति हो। यो पानी तातो रहेछ त यहाँ, अनि यो तातो पानीमा कहाँ माछा बस्छ त?
तातो बस्छ हो।
तातोमा बस्दैन। आयो आयो माछा आयो।
यो राम्रो रहेछ कि।
गयो नि, ठुलै परेको थियो एउटा।
गयो या माछालाई यसले झ्याउ गरिदियो नि यार, गयो नि।
गयो। यसरी यसरी सोध्नु नि त, यसरी के
अँ त नि त्यसै तान्नु पनि यसले उठाइदियो क्या। अँ
मलाई सिकाएको गुरु यहाँ छ,
ठुलै ठुलै परेको थियो
मलाई जान हाल्न सिकाएको त्यसले हो नि त।
हो र। म त कहाँ यार, बल्ल बल्ल पो कति तिनचोटि हुन्छ यसले हानेको बल्ल। ल ठिक छ ल, कता कता हान्नु ला त, यहाँ हाने हो।
ल्याइरहेको रहेछ कि। ओ के हाल्यो नि खोल्छ गयो नि, ठुलै परेको थियो एउटा।
गयो गयो या माछालाई यसले झ्याउ गरिदियो नि यार, गयो नि।
गयो। यसरी यसरी सोध्नु नि त, यसरी के
अँ त नि त्यसै तान्नु पनि यसले उठाइदियो क्या। अँ
मलाई सिकाएको गुरु यहाँ छ,
ठुलै ठुलै परेको थियो
मलाई जान हाल्न सिकाएको त्यसले हो नि त।
हो र। म त कहाँ यार, बल्ल बल्ल पो कति तिनचोटि हुन्छ यसले हानेको बल्ल। एउटा पनि परेन कहाँ यस्ता माछा पर्ने यार, जाल भुसुकै अड्किन्छ। यत्रो सानो खोला थियो यार, यत्रो वडा भयो यार खोला पनि। यिनीहरूले त्यहाँ माछा मार्ने भइहाल्यो, ऊ बाँध बाँधेर आयो होइन नि, खालि यो ऊ मात्रै आउँछ क्या। हेर्नु न कचेरा पोहोर यस्ता जाब यार, हानेर एउटा केही पनि परेन यार, तनाव भयो यार। ओ माछा मार है क्या, माछा छ पऱ्यो दुइटा। हजुर के ऊ राख्नु न त्यहाँ, अहिले उसले हालिहाल्छ नि।
हाल्न न।
कहाँ म हाल्ने यार, एउटा मात्रै हो, यहाँ राख्छु नि म, सम्झिनु है कतिवटा परेछ भनेर। पऱ्यो एउटा पनि पर्दैन कि यस्तामा।
तेरिका माछा पर्ला भने त काठ पो पर्छ यार। दुइटो भयो है, आएन। यसमा त आउँदै आउँदैन यार,
यसमा त खतरा आउँछ होला नि त्यो।
कहाँ हुने? माछा भेटेन खोइ गाइस। माछा त अब जाल हान्न त हाने हौ, त्यस्तो त्यस्तो फेला पर्छन्।
यस्तो भेट्छ।
अब त्यो के गर्ने हो र, त्यो भात पकाएर खाने कुरो भएन। माछाको साथमा यस्तो थोत्रो भाँडोहरू पाउँछ, समस्या छ गाइस। जाल सबै च्यातिने, के गर्ने? कति भयो? कहाँ त्यता खोला थुन्ला हर माछा मार्नलाई? अँ हो र, ल